बोलाएकाले तिम्रो विरुद्धमा बोल्यो भन्दैमा डिपोर्ट गरेर बोलाउँछु भनेर हुन्छ नि धम्की दिँदाखेरि ती मान्छेहरू चुप लाएर बस्छन्, अझै बोल्छन्। तिमीले डिपोर्ट गरेर बोलायो भने मा कसम भनिदिन्छु होइन, तिमीलाई त्यहीँ जुम्ला कहाँ हुन्छ, तिमी कुन कुनामा हुन्छौ, सिंहदरबार हुन्छौ, कहाँ हुन्छौ, तिमीलाई त्यहीँ गएर कुटे नछन्, जुत्ताको माला लाएर हाने नछन् भने ठुक्क भनिदिनु। मलाई हुन्छ नि मेरै आज बोलेको अभिव्यक्ति लिएर मलाई पनि डिपोर्ट हान्ने कोसिस गरेर मलाई पनि बोलायो भने मा कसम हुन्छ नि ल्याएर भित्रभित्र के गर्यो भने, तर म जिउँदो बचेँ भनेपछि मलाई सकुशल नेपाल फर्कायो तिमीले, सकुशल नेपाल फर्केर म हुन्छ नि यत्तिको हल्लिनु पऱ्यो भनेपछि नि हुन्छ नि तिम्रो विरुद्धमा बोलेको कारणले म नेपाल फर्किनु पऱ्यो भने तिमीले मलाई डिपोर्ट हान्ने हुन्छ नि गर्यौ भनेपछि नि म तिमीलाई जुत्ताको माला लाएर थुकेर माटो टोक्ने हुन्छ नि चप्पलको चप्पलले हान्छु क्या, यति कुरा ढुक्क राख्नु।
महामहिम ज्ञानेन्द्र शाहीज्यू उर्फ महासिए महाअडिटर, तपाईँका प्रत्येक शब्द आज जुन संसदमा प्रयोग गर्नुभयो नि डुङ डुङती गनाउँदै थिए। प्रत्येक शब्दमा तपाईँको स्वार्थ र डबल क्यारेक्टर झर्किँदै थियो।
नेपाल पुलिस यो राउटेलाई जापानबाट फर्किँदा विमानस्थलबाटै पक्राउ गरेर जेल कोच।
अब उपरान्त यदि कसैले बिना तथ्य बिना प्रमाण भरम फैलाउने र त्यहाँ भरम फैलाएपछि भ्युज ज्यादा आउँछ, भ्युज ज्यादा आयो भने पैसा आउँछ भनेर कमाउने सोचका साथ काम गरेको छौ भने, जापानमा गरेको छौ भने जापान एम्बेसी र यहाँको प्रहरीलाई भोलि नै निवेदन हाल्न लाउँछु म। एक एक आइडी हेरेर आज हाम्रो सचिवालयले आइडी हेरेर तिमीहरूलाई निवेदन हाल्छु र नेपाल डिपार्ट गराउँछु।
नाइ, अब नसकिने भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक जति नसकिने भयो साथीहरू। यिनीहरूले चाहिँ 35 वर्ष राज गरेकालाई फालेर ल्याएको सरकार भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन सरकार हो। अब यसको खिलाफमा गयो भने त जोसुकै होस् त्यो त खान्छ खान्छ गोदाई, सामाजिक सञ्जालमा साइबर वार खान्छ कि। अहिले चाहिँ हुँदा हुँदा उहाँ ज्ञानेन्द्र शाहीलाई चाहिँ सिधै भनिरहेछन् कि दर्शकहरूले चाहिँ समर्थकहरूले चाहिँ घरमै पसेर, जुम्लाको घरमै पसेर हुन्छ कि सिंहदरबारभित्रै पसेर हुन्छ, सिधै मारिदिन्छु भन्ने धम्की दिइरहेका छन्। तपाईँहरूले आज यस भिडियोमा हामी पुरा तथ्य तथ्य जान्नेछौँ, आखिर खास कुरो के हो त ज्ञानेन्द्र शाहीको बारेमा र विषयमा। आउनुहोस् तपाईँ हामी हातेमालो गरेर अगाडि बढौँ साथीहरू र ज्ञानेन्द्र शाहीको विषयमा बोलेको चिरफार गरौँ। उहाँले गलत के बोल्नु भएको थियो र उहाँप्रति उहाँले बोलेको त सबैले सुन्नु भएको होला, तर अब समर्थकले के बोलिरहेका छन् त त्यो सुन्न बाँकी छ। आउनुहोस् तपाईँ हामी मिलेर यो भिडियोलाई अगाडि बढाउँ। त्योभन्दा पहिला साथीहरू भिडियोलाई लाइक गरिदिनु होला र भिडियो हेर्दै जाँदा केही पनि हजुरलाई डाउट आयो भने, केही पनि चित्त बुझेन भनेपछि कमेन्ट गर्नुहोला, साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला।
जापानका दुई चारजना केटीहरू, यिनीहरूलाई सबैलाई म मुद्दा हाल्छु र नेपाल डिपार्ट पठाइदिन्छु।
ए तिमीले र तिम्रो बाले पैसा त खनखन्ती गनेर विदेश पठाइदिएको होला, जापान पठाइदिएको होला, जापानबाट डिपोर्ट हानेर नेपाल निकाल्छु, अमेरिकाबाट डिपोर्ट नेपाल निकाल्छु, दुबईबाट डिपोर्ट हानेर नेपाल निकाल्छु भन्नका लागि होइन, तिमीले पैसा खनखन्ती हालेर विदेश पठाइदिएका थियौ होला होइन। भनेपछि तिमीले चाहिँ दुनियाँको बारेमा विरोध गरेर बोल्न हुने, तिम्रा बारेमा विरोध गर्न बित्तिकै नेपाल डिपोर्ट गरेर बोलाउँछु छ गाँडमा दम के छ त? भोलि बिहान त्यो डिपोर्ट गरेका आले तिमीलाई जिउँदा छोड्छन्? के बोल्या, कसो बोल्या, दिमाग छ कि नै? डिपोर्ट गरेर बोलाएकाले तिम्रो विरुद्धमा बोल्यो भन्दैमा डिपोर्ट गरेर बोलाउँछु भनेर हुन्छ नि धम्की दिँदाखेरि ती मान्छेहरू चुप लाएर बस्छन्, अझै बोल्छन्। तिमीले डिपोर्ट गरेर बोलायो भने मा कसम भनिदिन्छु होइन, तिमीलाई त्यहीँ जुम्ला कहाँ हुन्छ, तिमी कुन कुनामा हुन्छौ, सिंहदरबार हुन्छौ, कहाँ हुन्छौ, तिमीलाई त्यहीँ गएर कुटे नछन्, जुत्ताको माला लाएर हाने नछन् भने ठुक्क भनिदिनु। मलाई हुन्छ नि मेरै आज बोलेको अभिव्यक्ति लिएर मलाई पनि डिपोर्ट हान्ने कोसिस गरेर मलाई पनि बोलायो भने मा कसम हुन्छ नि ल्याएर भित्रभित्र के गर्यो भने, तर म जिउँदो बचेँ भनेपछि मलाई सकुशल नेपाल फर्कायो तिमीले, सकुशल नेपाल फर्केर म हुन्छ नि यत्तिको हल्लिनु पऱ्यो भनेपछि नि हुन्छ नि तिम्रो विरुद्धमा बोलेको कारणले म नेपाल फर्किनु पऱ्यो भने तिमीले मलाई डिपोर्ट हान्ने हुन्छ नि गर्यौ भनेपछि नि म तिमीलाई जुत्ताको माला लाएर थुकेर माटो टोक्ने हुन्छ नि चप्पलको चप्पलले हान्छु क्या, यति कुरा ढुक्क राख्नु। तिमीले पठाइदिएको पैसा खर्च गरेर तिमीले चाहिँ दुनियाँ सरकारको विरुद्ध गर्ने, यस स्वर्णिमाले विरुद्ध उसको विरुद्ध गर्ने, उसको विरोध गर्ने हुने, तिम्रो बारेमा विरोध गर्न नहुने। विदेशमा गएर देशको बारेमा बोल्नु हुँदैन अरे, केही थाहा हुँदैन अरे। भनेपछि देशको माया तिमीलाई मात्र छ, विदेशमा गएकोलाई छैन। जसले रेमिटेन्स पठाएको छ, पल पल पसिना बगाएको पैसा रेमिटेन्स मार्फत पठाइरहेको छ, उनीहरूलाई चाहिँ देशको माया छैन। के गरेको छौ देशमा? कति तिरेको छौ कर? तिमीभन्दा बढी कर, तिमीभन्दा बढी हुन्छ नि देशको लागि त योगदान त चाहिने पऱ्यो, जनताले गरेको छ नि त, के ठुलो त्यही जनताले बोल्न नपाउने? तिमीले चाहिँ दुनियाँको बारेमा विरोध गर्यो भने केपी ओली पालामा केपी ओलीको विरोध गर्ने, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय विरोध गर्ने, उसको बारे उसको सबैको जो जसको पाला आउँछ सबैको विरोध गरिदिने, तिम्रो चाहिँ विरोध गर्न नआउने जनताले कहाँ कहाँ तिमी हुन्छ नि स्वर्गबाट झरेका हुन्छ नि महाराजा हौ, तिम्रो बारेमा विरोध गर्ने बित्तिकै चाहिने पऱ्यो, तिमीले चाहिँ डिपोर्ट हानेर बोलाउँछौ, लाग्दैन अलिकति? हुन्छ नि आफ्ना विरुद्धमा बोल्दाखेरि सहन सक्ने गाँडमा दम छैन भनेपछि नि, गाँड जल्छ भनेपछि नि दुनियाँका बारेमा संसदमा अगाडि गएर नउफ्रिनु है। तिमीले अरूको लागि अरूको बारेमा प्रश्न खडा गर्छौ भनेपछि तिम्रो बारेमा पनि प्रश्न खडा गर्छ क्या जनताले, हेरिरहेको छ जनताले। जनता त्यति पहिला जस्तो पागल छैन, बुझेनौ भेडे? दुनियाँले दुनियाँभरि उपनाम दिँदाखेरि पनि होइन मान्छे सही नै हो भन्दाखेरि त आज आमामा जाँडको तालमा धोकेर फेसबुक लाइभमा जे पाए त्यही बोलेको छ, जे पाए त्यही शब्द बोलेको छ, यो गरिदिन्छु त्यो गरिदिन्छु धम्की दिएको छ, थुक्क।
बेइज्जती।
साथीहरू, ज्ञानेन्द्र शाहीले भनेका थिए कि अस्ति राति जापानबाट मध्यरातमा लाइभ आए नि फेसबुक लाइभ, त्यसमा भन्नुभएको थियो उहाँले कि जति पनि जापानमा बसेर, दुबईमा बसेर, कतारमा, मलेसियामा, अमेरिकामा, अस्ट्रेलियामा बसेर जो पनि भुकिरहेको छ धेरै ममाथि मेरो चरित्र हत्या गरिरहेको छ, त्यसलाई म सिधै मुद्दा हालेर त्यहाँको सरकारमा उहाँलाई डिपार्ट गराइदिन्छु भनिसकेपछि अहिले विदेशमा बस्ने युवाहरू निकै आक्रोश भएको छन्। उहाँहरूले भन्नुहुन्छ कि 14-15 लाख रुपियाँ, 20 लाख रुपियाँको ज्ञानेन्द्र शाहीले तिरेर हामीलाई यहाँ पठाएको हो। ज्ञानेन्द्र शाहीले चाहिँ संसद भवनमा गएर जति पनि विरोध गर्न पाइने सरकारको, हामीले चाहिँ ज्ञानेन्द्र शाहीको बारेमा एक शब्द पनि बोल्न नपाइने भनेर अहिले निकै नै आक्रोशित भइरहेका छन्। त्यसैले आउनुहोस्, आज युवाहरूको आक्रोश कतिको छ त ज्ञानेन्द्र शाहीमाथि, त्यो हेर्नेछौँ।
ज्ञानेन्द्र शाहीलाई जापानमा कसले 9%को दारू खुवाइदिएछ हौ साथीहरू? पागल भएर फुस्कर तरिकामा लाइभ आएर आम भाम मुख छाड्दै दुनियाँलाई गाली गलोच गर्दै बसिरहेको रहेछ। त्यही हो, छ्या थुक्क थुक्न मन लाग्यो अनुहारमा। मेरो नजिक भएको थुक्दिन्थ्यो होला साँच्चीकै भनेको। जापानमै छौ र कता छौ? सिजोका भन्ने ठाउँतिर आउँछ एकचोटि, देखाउनु पऱ्यो तिमीलाई के गरे त्यो माननीय एउटा सांसद जस्तो व्यक्ति भएर कुन दासु कुन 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 ब्रान्डको दारू लागेर तिमी लाइभमा आएर त्यत्रो फ्रस्ट्रेसन पोखेको, के भएको तिमीलाई, कुन पागलपन्थी देखाएको त्यो लाइभमा आएर? तिमीलाई विरोध गरे, तिम्रो विरुद्धमा बोले भन्दा त्यत्रो साह्रो फ्रस्ट्रेसन आएर दुनियाँलाई गाली गलोच यान त्यान घन्टे ग्याङ, टिओबी ग्याङ, खरानी ग्याङ, भाम भैलो। सम्माननीय तिमी सांसद जस्तो व्यक्ति एउटा पार्टीको कार्यकर्ताले मुख छाड्ने हुन्छ नि, एउटा पार्टीको कार्यकर्ता अर्को पार्टीको कार्यकर्ता गाली गर्ने टाइपको त्यो निच लेभलको शब्दहरू प्रयोग गरेर थुक्क ज्ञानेन्द्र शाही, देखायो होइन तिमीले आफ्नो औकात, देखायो भने तिम्रो असली रूप। हिजोको दिनहरूमा तिमीलाई त्यही सहकारीका ग्याङहरू हुन् कि तिमी दुःख पर्दाखेरि तिमी हुन्छ नि चितवनमा अट्याक हुँदाखेरि मर्न लाग्दाखेरि तिमीहरूका विरुद्धमा सरकारले हुन्छ नि आक्रमण गर्दाखेरि तिम्रो लागि आवाज उठाइदिने, तिमी राम्रो हो भनेर सामान्य सन्दर्भमा बोलिदिने एउटा हुन्छ नि जन्मेको एउटा असल हुन्छ नि प्रतिपक्षी निक्लिएको छ त्यसलाई जिताउनुपर्छ, ज्ञानेन्द्र शाहीलाई चुनावमा हराउनु हुँदैन भनेर बोल्ने, तिम्रो लागि आवाज उठाइदिने तिनै खरानी ग्याङहरू हुन् क्या, बुझेनौ ज्ञानेन्द्र शाही? विदेशमा भएकाले बोल्नु हुँदैन, देशको बारेमा बोल्नु हुँदैन भने तिम्रो अभिव्यक्तिले गर्दाखेरि यत्रो फ्रस्ट्रेसन भएर तिमीलाई हुन्छ नि पेलेका हुन् जनताले यतिखेर। विदेशबाट पठाएको रेमिट्यान्सको चाहिँ मूल्य हुने, विदेशबाट बोल्न चाहिँ हामीले नपाउने, विदेशमा भएकाले चाहिँ बोल्न नपाउने यस्ता टिओबीहरू बोलेर विदेशबाट बोल्न बित्तिकै टिओबी ग्याङ खरानी ग्याङ हुन्छ? स्वतन्त्र देशको माया कोहीलाई हुँदैन? तिमीलाई मात्र छ देशको माया? तिमीलाई देशको माया छ? तिमी जस्ता महाशालीहरूलाई देशको माया छ? स्वकीय सचिव राख्न पाउनुपर्छ भने व्यवस्थाका विरुद्धमा नबोल्नेहरूलाई, देश लुट्नेहरूलाई हुन्छ नि तिमीलाई पनि चान्स नपाएर देश नलुट्यायो। तिमी सिए हौ? इन्डियाको के अरे अडिट गर्ने मान्छे हौ, इन्डियाको हतियार अडिट गर्ने मान्छे हौ तिमी। दुनियाँलाई भ्रम फैलाउँदै अहिलेसम्म चलेका मान्छे होइनौ, तर पनि एउटा सच्चा नेपाली आवाज, भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने व्यक्ति हो है भनेर तिमीलाई अहिलेसम्म समर्थन गर्दै आएको। के बोले? आज त हुन्छ नि मै समर्थन गरेर मलाई गाली गर्दैछौ त विदेशमा गएको घन्टे ग्याङ र टिओबी के फुक्का मुला। लाज लाग्दैछ यार तिमीलाई चुनावको बेला समर्थन गरे भनेर। जापान आएका मान्छेहरू 2-4 वर्षपछि यस्तो डिप्रेसनको शिकार हुन्छन्, दिमाग सिमाग सड्किन्छ हुन्छ नि, अलिकति साइको जस्तो हुन्छ भने तिमी त एक दिनमै साइको हो जस्तो, एक दिनमै डिप्रेसनको शिकार भएर हुन्छ नि आएर दुनियाँभरिको फ्रस्ट्रेसन पोखे जस्तो छ। त्यो फ्रस्ट्रेसन हामीले पोखिरहेको हुन्छ त, जापान नआऊ भन्दा फ्रस्ट्रेसन गाली गरेर आउँछ अरूलाई नआऊ, त्यो टाइपको फ्रस्ट्रेसन पोख्दैछौ त। आपा पापा पापा त्यो सांसदबाट त्यो बोल्ने लायकका शब्दहरू हुन् तिमीलाई? तिमी सांसद, माननीय सांसद हौ, जनताले जिताएको पठाएको व्यक्ति हौ। एउटा निच लेभलको शब्दहरू बोलेर दुनियाँलाई गाली गलोच आरोप लगाउनु थुक्क। अझ को कोलाई विदेशबाट पठाइदिन्छु र यो गरिदिन्छु त्यो गर्, भाइ के सोच्या तिमीले आफैलाई? कहाँको प्रधानमन्त्री सोच्या तिमीले आफैलाई? त्यो पठाएपछि तिनीहरूले बाँकी राख्लान् तिमीलाई? थुक्क जाँडको धोकेर, जाँड दुनियाँभरको जाँड धोकेर लाइभमा आएर दुनियाँलाई गाली गर्दै छ्या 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 छ्या, दुनियाँले त नबनाउ अझै हुन्छ नि सर, के अरे राष्ट्रिय स्वतन्त्र पार्टीकालाई गाली गर्दै राम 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 पागलपन्थी यार, अति भन्दा नि अत्याचार त नगरौँला है। समर्थन गरेका व्यक्तिहरू यस्तो पागल चाहिँ नहुँ होला, यस्तो पागल चाहिँ ननिक्लिउँ छ्या।
साथीहरू, यिनी हुन् हाम्रो जापानमा बस्ने हालैको एउटा कन्टेन्ट क्रिएटर, भिडियो बनाउने मान्छे। यहाँले चाहिँ निकै नै मान्छे हाइट र हाइट कम भए पनि फाइट ज्यादा छ। यहाँले चाहिँ निकै नै राजनीतिको बारेमा बोल्नुहुन्छ, दुई चार शब्द जे भए पनि राम्रो नराम्रो त्यो तपाईँहरूले आफ्नो आफ्नो डिक्लेयर गर्ने व्यवस्था हो। तपाईँले जे भन्नुहुन्छ त्यही हुन्छ, कमेन्ट गर्नुहोला। र साथसाथैमा यहाँ मात्रै होइन, आक्रोशित त युवाहरू धेरै छन् साथीहरू, यो पनि हेरौँ।
खरानी ग्याङ भन्ने, टिओबी ग्याङ भन्ने, ठगको ग्याङ भन्ने, एक एक प्रमाण प्रुफ मलाई दिनुपर्छ।
मिडियालाई न्युज चाहियो, यो मुजीलाई प्रमाण चाहियो। सामाजिक सञ्जालमा त्यत्रो छर्लङ्ग प्रमाण हुँदा हुँदै अझ प्रमाण खोज्छै जाँठा खाते कुत्ता। अनि अर्को कुरा म तँलाई के भन्न चाहन्छु, तै होइनस् खरानी ग्याङको नाइके। अनि तँलाई प्रमाण चाहियो, आसिङ्गा तामाङले चाहिँ सिंहदरबार जल्दैछ अब रोक्नुहुन्न भनेको कुराहरू सामाजिक सञ्जालमा त्यत्रो प्रमाण हुँदाहुँदै अझ तँलाई प्रमाण चाहियो। अनि अर्को कुरा म तँलाई के भन्छु भने गृह मन्त्रीदेखि लगेर कानुन मन्त्रीसम्मको प्रमाण सामाजिक सञ्जालमा छर्लङ्ग छ खरानी बनाएको ग्याङहरूको। जाँठालाई प्रमाण चाहियो नि, कानुन मन्त्रीदेखि लिएर गृह मन्त्रीसम्मको प्रमाण सामाजिक सञ्जालमा छ। अरू प्रमाण चाहियो भने तँलाई सामाजिक सञ्जालमा 23 र 24 गते आन्दोलन भएको फोटोहरू भिडियोहरू सार्वजनिक भनेर लेख, त्यसमा चाहिँ हरेक परिमाणहरू स्पष्ट छ। अनि अर्को कुरा, ती दुईजना मात्रै होइन के, तीन चारजनाले मात्र होइन, सांसद घन्टीका हरेक सांसदहरूले देश जलाएर खरानी बनाएका हुन्। अझै प्रमाण भन्छस्, अझै प्रमाण भन्छस्, तेरो गाला फुट्ने गरी दिन्छु अनि भन्छस् प्रमाण। साला कुत्ता, त पनि एउटा खरानी ग्याङको नाइके नहोस्। त्यत्रो सामाजिक सञ्जालमा प्रमाण हुँदाहुँदै प्रमाण खोज्छ रे। अनि अर्को कुरा, 23 र 24 गते आन्दोलन गरेर देश चलाउन पुगेका तिमी नैहरू हौ। अनि अर्को कुरा, 23 र 24 गते जेनजी आन्दोलन गराउने पनि तिमीहरू नै हौ, देश जलाउने पनि तिमीहरू नै हौ, अनि 76 जना माराउने पनि तिमीहरू नै हो। 76 जनाको नाम बेचेर सदनसम्म र प्रधानमन्त्री र गृहमन्त्रीसम्म बन्ने भनेका नै तिमीहरू नै हो। यो कुरा हिक्कामा रहोस्, बोल्नुभन्दा पहिला एकचोटि सोचेर बोल। चल बक, यो भिडियो सेयर गर्नु साथीहरू।
अब मलाई बोल्नु केही छैन दर्शक महानुभावहरू, तपाईहरुले सबै हेरिसक्नु भएको होला। बिचरा ज्ञानेन्द्र शाहीको जिना हराम गराइदिइसकेका छन्। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया कमेन्टमा राखेर जानुहोला। साथै भिडियोलाई जहिले पनि भन्छु म लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला, ताकि म आगामी दिनमा पनि तपाईहरुको लागि ताजा ताजा फ्रेस फ्रेस अपडेटहरू लिएर आइसकौँ।
साथ यसबाट मर्यादाहीन भन्दो रहेछ एउटा सहकारी ठगेर जेलबाट भाग्ने चाहिँ मर्यादा पालक, गाँजा खाएर सिंहदरबारमा आगो फुक्ने चाहिँ मर्यादा पालक। अनि तिमी घन्टेहरूले मान्छेलाई हुँदै नभएको आक्रमण भयो भनेर तिमीहरू हल्ला फैलाउनेहरूलाई जवाब दिँदा चाहिँ हामी असभ्य, सभ्य हो, हामी सभ्य हो।